हरिओम। माघ महिना आउँदैछ। नेपाली जनसमुदायमा श्री स्वस्थानी व्रतकथाको अत्यधिक महत्त्व रहिआएको छ। वास्तवमै श्री स्वस्थानी व्रत पूजा अनुष्ठान नेपालको मौलिक पर्व हो, मौलिक विधि हो, मौलिक विधान पनि हो र यसले नेपाली जनसमाजमा निकै नै ठुलो भूमिका राख्छ र आजभन्दा धेरै वर्ष पहिलेबाट स्वस्थानीको प्रचलन नेपाली समाजमा छ र यस वर्षको स्वस्थानी पनि यही पुसको 29 गतेबाट माघको 30 गतेसम्म रहेको छ। यो बीचमा चाहिँ हामीले दैनिक रूपमा घरमा श्री स्वस्थानी व्रत लिन्छौँ, व्रत नलिए पनि दैनिक रूपमा एक एक अध्याय यसको पाठ गर्छौँ, व्रत लिन्छौँ। व्रत लिन सक्नेले नसक्नेले चाहिँ यसको पाठ भए पनि श्रवण गरेर चाहिँ भक्तिको जागरण गर्छौँ, आत्माको जागरण गर्छौँ। वास्तवमा हामीभित्र भएको जुन दैवीय शक्ति रहेको छ, जसलाई हामीले देवीको शक्ति भनेर पनि बुझ्छौँ, माता स्वस्थानीको जागरण गर्छौँ। अब स्वस्थानी भनेको के हो भन्ने पनि हजुरहरूलाई अलिकति जिज्ञासा हुन सक्छ। स्वस्थानी, स्व भनेको आफ्नो स्थानमा बसेकी देवी, यानि कि अब आफ्नो स्थान भनेको के हो त भन्दाखेरि ती माता बस्ने ठाउँ। अब अलिकति पौराणिक रूपले अलिकति भौगोलिक हिसाबले पनि हेर्ने हो भने स्वस्थान भनेको चाहिँ माता पार्वतीको स्वस्थान भनेको नै नेपाल हो। नेपालको गौरीशङ्कर हिमाल जहाँ माता पार्वती बस्नुहुन्छ, शिवजी बस्नुहुन्छ, त्यो ठाउँ हो। त्यसभन्दा पनि अझै सूक्ष्म अध्ययन गर्दै जान्छौँ हामी भने चाहिँ स्वस्थानी भनेको चाहिँ हाम्रो प्रत्येक जीवात्माभित्र, प्रत्येक व्यक्तिभित्र, हरेक व्यक्तिभित्र चाहिँ माता पार्वती र शिवजीको वास छ, हैन। शिवजी कहाँ हुनुहुन्छ, पार्वती कहाँ हुनुहुन्छ, त्यो हामीभित्र रहेकी पार्वती शक्ति, दैवी शक्तिलाई जागरण गर्ने यो महिना दिनभरिको जुन व्रत छ, यो अत्यन्त लाभकारी व्रत हो। वास्तवमा शक्ति भएन भने हामीले केही पनि गर्न सक्दैनौँ। त्यो शक्ति जागरण गर्ने बेला चाहिँ यो माघको बेला हो। यो माघको बेलामा तपाईँ हामी सबैले हाम्रो नेपाली समाजमा त पुरै घर घरको यो व्रत हो वास्तवमा भन्नुहुन्छ भन्दाखेरि चाहिँ आजभोलि त्यसमा पनि कतिपयले स्वस्थानी व्रत कथा पौराणिक होइन अथवा यो आयातित कुरा हो, पछि बनाइएको हो भन्ने खालका विभिन्न किसिमका चाहिँ अलिकति विवादास्पद कुराहरू गरेको पनि हामीले सुन्न पाउँछौँ, त्यो देखिरहेका छौँ। तर त्यस्तो केही पनि होइन, किन वास्तवमै नेपाली माटोलाई, नेपाली जनसमुदायलाई सुहाउने, नेपाली जनसमुदाय जो चाहिँ एकदमै ग्रास लेभलका छन्, तल्लो लेभलका छन्, जसले ठुला ठुला शास्त्र बुझ्दैनन्, ठुला ठुला वेद बुझ्दैनन्, पुराण बुझ्दैनन्, उनीहरूलाई बुझाउनको लागि सरल भाषामा एकदम सजिलो तरिकाले चाहिँ व्याख्या गरिएको स्वस्थानी कथा हो। त्यसको कथा भन्ने शैली अलग छ, त्यसको वाचन शैली अलग छ, त्यसका पुस्तकहरूमा एकदम सरल तरिकाले चाहिँ त्यसको व्याख्या गरिएको छ। त्यसकारण चाहिँ यो व्रत चाहिँ अत्यन्त उपयोगी छ। जसले यो व्रत गर्दछ त्यो व्रत गर्ने व्यक्तिभित्र चाहिँ यदि शक्ति छैन, हैन, कुनै पनि काम गर्न, व्यवसाय गर्न ऊर्जा आइरहेको छैन, जाँगर लागिरहेको छैन, हैन, किनकि जाँगर भएन, उत्साह भएन भने काम हुँदैन। त्यो जाँगर उत्साह बढाउनको लागि शक्ति चाहिन्छ र त्यो शक्ति के हो त भन्दाखेरि हामीभित्र रहेकी जुन पार्वती शक्ति छिन्, त्यो पार्वती शक्ति सुतेर बसिरहन् भने हामीले केही पनि काम गर्न सक्दैनौँ। जाँगर पनि लाग्दैन, उत्साह पनि आउँदैन, उमङ्ग पनि आउँदैन, हातखुट्टा चलाउन मन लाग्दैन, खालि अल्छी लागेको लागि गर्छ। त्यो अल्छीपनलाई चाहिँ एकदमै जुरुक जुरुक पार्नको लागि के चाहिन्छ त भन्दाखेरि शक्ति चाहिन्छ। शक्ति भनेको के त भन्दाखेरि स्वस्थानी माताको जागरण। अब यो व्रत कसरी गर्ने, व्रत किन गर्नुपर्छ, व्रतले के के फाइदाहरू दिन्छ भन्ने विषयमा अलिकति घोत्लिने कोसिस गर्छौँ। एउटा श्लोक छ यहाँनिर, व्रतोपवास नियमै शरीरोत्वात्पनस्थता तथा व्रणा सर्वेपि मुच्यन्ते पातकेभ्यो न संशय। अब यो व्रतले, व्रत विभिन्न किसिमका हुन्छन्। अब व्रतले के गर्छ, व्रतका फाइदाहरू के के हुन्, यहाँ पनि अर्को श्लोक रहेको छ। अहिंसा अहिंसा सत्यमस्तेयं ब्रह्मचर्यमकल्मषम एतानि मानसरण्याहुर व्रतानि व्रतधारिणी अरे। यसरी विभिन्न किसिमका चाहिँ नि गुणहरू व्रतले दिने गर्छ। एकम भक्तम तथा नक्तम उपवासादिकम च यत् तत्सर्वं कायिकं पुंसां व्रतं भवति नान्यथा। अब यो विभिन्न किसिमले व्रत बस्छन्। कोही कोहीले एक टाइम मात्रै खाएर व्रत बस्नुहुन्छ, कोही कोहीले दुवै टाइम नखाइकन व्रत बस्नुहुन्छ, कोही कोहीले चाहिँ जल मात्रै लिएर व्रत बस्नुहुन्छ, कोही कोहीले फलाहार फलफुल आदि लिएर व्रत बस्नुहुन्छ हैन। एक नम्बरमा चाहिँ निर्जला व्रत रहेको छ। जल निर्जला भनेको जल पनि नलिने, त्यसपछि निराहार आहारै नलिकन फलाहार लिएर लिने व्रत, त्यसपछि एक भुक्त एकचोटि भोजन गरेर लिने, यो किसिमका व्रतहरू रहेका छन्। अब तपाईँको शरीरको प्रकृति, तपाईँको शरीरले कति धान्न सक्छ, कति गर्न सक्छ, किन भन्दाखेरि शरीरलाई धेरै दुःख दिएर पनि गर्नु हुँदैन, शरीरलाई दुःख कम दिइकन पनि आफूलाई मिल्ने खालको व्रत चाहिँ तपाईँले लिन सक्नुहुन्छ। एक भक्तम मध्याह्नमा खाने, एक भक्त भनेको चाहिँ मध्याह्नमा खाने, अनि नक्त भनेको रात्रि भइसकेपछि मात्रै खाने, अनि अयाचित कुनै उद्देश्य प्राप्तिको लागि अन्न जल फल त्याग गर्नलाई के भनिन्छ त भन्दाखेरि व्रत बसिन्छ। व्रत भनेको विशेष उद्देश्य प्राप्तिका लागि चाहिँ कटिबद्ध भएर लाग्ने एक किसिमको विधि विधानलाई हामीले व्रत भन्छौँ। अब यो व्रतको विधान हाम्रो धर्म मात्रै छ कि अर्को धर्म पनि छ कि भन्ने जिज्ञासा लाग्न सक्छ। यो हिन्दू धर्म मात्रै नभएर हरेक धर्ममा, हरेक पन्थ सम्प्रदायमा रहेका जति पनि साधक साधिका अथवा त्यो अनुयायीहरू हुनुहुन्छ, सबैले चाहिँ यो व्रत गर्नुहुन्छ। व्रत बिना, यो अनुशासन बिना चाहिँ कुनै पनि किसिमको चाहिँ उद्देश्य प्राप्ति हुन सक्दैन। तसर्थ चाहिँ त्यो अनुशासन आवश्यक छ। यो सबै धर्ममा रहेको छ, हिन्दूमा रहेको छ, मुस्लिममा रहेको छ, त्यसपछि चाहिँ क्रिस्चियनिटीमा रहेको छ, सिखहरूमा रहेको छ। यो संसारमा भएका सम्पूर्ण धर्महरूमा पनि हामीले यो व्रत देख्न सक्छौँ। तसर्थ चाहिँ यो माघको महिनाभरि हामीले के गर्नु पर्यो त भन्दाखेरि घरमा माता पार्वतीको, माता शिवजीको, शिव पार्वतीको के गर्ने त भन्दाखेरि चाहिँ फोटो अथवा मूर्ति कुनै स्थापना गर्ने। त्यसपछि चाहिँ तिनीहरूको विधि विधानले दीप कलश गणेशको पूजा गरिसकेपछि तिनीहरूको पूजा गर्ने। पूजा गरिसकेपछि चाहिँ के भन्ने त भन्दाखेरि हे माता पार्वती, हे पिता परमेश्वर, तपाईँले हामीभित्र भएको शक्ति छ, हामीभित्र भएको जुन चेतना छ, यो दुवैलाई जागृत गराइदिनुहोस्। अब त्यो जागृत गराइदिनुहोस्, हामीले तपाईँलाई महिना दिनभरि व्रत बस्छौँ भनेर पूजन गरिसकेपछि प्रत्येक दिन एक एक अध्याय चाहिँ श्री स्वस्थानी जुन व्रत कथा रहेको छ त्यो कथाको वाचन गर्ने, सुन्ने, सुनाइसकेपछि प्रसाद वितरणहरू गर्ने र अन्तिम दिन चाहिँ फेरि पूर्णाहुति गरेर यो व्रतलाई चाहिँ हामीले समापन गर्न सक्छौँ। तसर्थ यो व्रत गरिसकेपछि के के फाइदा हुन्छ त भन्दाखेरि चाहिँ व्यक्ति आफ्नो स्थानमा स्थित हुन सक्छ हैन। हामी को हो, हामी के हो हैन। स्वस्थानमा बसेकी देवीको जब जागरण हुन्छ र आफ्नो स्वजागरण पनि हुन्छ। स्वजागरण कसरी हुन्छ त भन्दाखेरि ती माता जागेर जब चाहिँ शिवसँग गएर मिल्छिन्, हाम्रो मूलाधारमा बसेकी जुन माताजी छिन्, पार्वती माता, जसलाई हामीले कुण्डलिनी शक्ति भनेर बुझ्छौँ, त्यो कुण्डलिनी शक्ति के गर्छ त भन्दाखेरि चक्रहरूको यात्रा गर्दै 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 सहस्रारमा जहाँ शिवजीको वास रहेको छ शिवजीसँग गएर मिल्दछिन्। जब माता पार्वतीको जुन चेतनाको यात्रा गएर शिवजीसँग मिल्दछ त्यसपछि के हुन्छ त भन्दाखेरि व्यक्तिको पनि जागरण हुन्छ हैन, स्वमा स्थित हुन्छ व्यक्ति हैन। स्वस्थानमा बसेकी देवीको जब जागरण हुन्छ व्यक्ति पनि आफ्नो स्वमा स्थित हुन्छ हैन। अब त्यो स्वमा स्थित हुने भनेको के त भन्दाखेरि अयम आत्मा ब्रह्म तत्त्वमसि अहम ब्रह्मास्मि भन्ने खालको जुन बोधको तत्त्व रहेको छ त्यो स्थानमा पुर्याउनको लागि सहयोग गर्ने देवीको नाम नै के हो त भन्दाखेरि स्वस्थानी माता हो। तसर्थ यो स्वस्थानी माताको अत्यधिक महत्त्व रहेको छ। अति सरल तरिकाले, अति सजिलो तरिकाले, एकदम ठुला ठुला अध्ययन, ठुला ठुला शास्त्र, ठुला ठुला योग साधना गर्ने ठुला ठुला योगीहरूले जुन चिजको लागि चाहिँ मरिहत्ते गरेर चाहिँ त्यो साधना गरेर त्यो प्राप्ति गर्दछन्, त्यो प्राप्ति चाहिँ श्री स्वस्थानी व्रत कथाको श्रवणबाट, पूजनबाट, अनुष्ठानबाटै एकदमै सामान्यभन्दा पनि सामान्य स्तरका चाहिँ भक्तहरूले पनि प्राप्ति गर्नको लागि बनाइएको नेपाली माटोको मौलिक जुन व्रत हो त्यसलाई चाहिँ हामीले श्री स्वस्थानी व्रत भन्छौँ। तसर्थ म सबै भक्तजनलाई के अनुरोध गर्न चाहन्छु भने यो श्री स्वस्थानी व्रत कथालाई बुझेर राम्रोसँग एकदमै सभक्ति यसको पूजन गरौँ, व्रत गरौँ र आफ्नो जागरण गरौँ। अरूभन्दा पनि आफूले आफूलाई चिनौँ, म को हुँ, म कहाँबाट आएको हुँ, मैले के गर्नुपर्छ भन्ने खालको बोधसम्म पुर्याउन सक्ने शक्तिको नाम के हो त भन्दाखेरि श्री स्वस्थानी माता हो। श्री स्वस्थानी माताको व्रत गरौँ, जीवनको उद्धार गरौँ। हरिओम।